हेलो साथीहरू, नेपाल क्यू च्यानलमा तपाईहरुलाई स्वागत छ। मैले तपाईहरुलाई विभिन्न इन्टरनेट सम्बन्धी जानकारीहरू दिने गर्दछु। इन्टरनेटबाट कसरी पैसा कमाउने, अनलाइनबाट कसरी पैसा कमाउने भन्ने बारेमा जानकारी दिने गर्दछु। यदि तपाईले मेरो भिडियो मनपर्छ भने सब्स्क्राइब गर्नुहोला, तर रहेको रातोमा थिची सब्स्क्राइब गर्नुहोला। आज मैले तपाईहरुलाई डाइरेक्ट प्ले स्टोरबाट एसडी कार्डमा कसरी एप्लिकेसनहरूलाई इन्स्टल गर्ने भन्ने बारेमा तपाईहरुलाई सिकाउन चाहन्छु। तपाईहरुले आफ्नो मोबाइलमा धेरै नै एप्लिकेसनहरू तपाईहरुले इन्स्टल गर्नुहुन्छ, त्यही भएर तपाईको मोबाइल एकदमै ह्याङ हुने गर्दछ। ह्याङ हुने मात्र होइन, तपाईको मोबाइल एकदम हिटिङ पनि हुने गर्दछ, एकदम तातो पनि हुने गर्दछ र त्यति मात्र नभइकन तपाईको मोबाइल एकदमै स्लो पनि हुने गर्दछ। स्लो भयो भने तपाईको मोबाइल तपाईलाई चलाउन पनि झ्याउ लाग्ने गर्दछ। त्यसैले तपाईले आफ्नो फोन मेमोरीमा रहेको एप्लिकेसनहरूलाई तपाईले अब एसडी कार्डमा ट्रान्सफर गर्नु। कतिपय मान्छेहरूलाई त थाहा छ, तर कतिपय व्यक्तिहरूलाई यसको बारेमा कुनै पनि ज्ञान छैन। त्यसैले मैले तपाईहरूलाई ज्ञान होस् भनेर मैले तपाईहरूलाई यो एप्लिकेसन लिएर आएको छु। तपाईहरूलाई जुन एकदमै सजिलो होस् भनेर प्ले स्टोरबाट तपाईहरूले अब सिधै आफ्नो मेमोरी कार्डमा तपाईहरूले सिधै ट्रान्सफर गर्नु सक्नुहुन्छ। मैले आफ्नो रुटलाई खोलिसकेको छु, जुन तपाईहरूले पताउनुहुन्न भनेर मैले चाहिँ यहाँ मेरो मोबाइल रोटेट छैन, यहाँ तपाईहरूले देखिराख्नु भएको छ। मैले क्लिक गर्ने बित्तिकै सो रोटेट एसेस भनेर देखाइरहेको छ, किनभने मेरो मोबाइल रोटेट रहेको छैन। रोटेट नभइसकेपछि तपाईहरूलाई अब विश्वास पनि लागिसक्यो होला कि म कुनै पनि त्यस्तो चिट गरिरहेको छैन। तपाईले आफ्नो सेटिङमा गइसकेपछि अब स्टोरेजमा क्लिक गर्नु। स्टोरेजमा क्लिक गरिसकेपछि सबभन्दा माथिको मैले रेड चिन्ह लगाएर तपाईहरु देखाइरहेको छु, यसमा क्लिक गर्नु। यसमा क्लिक गरिसकेपछि अब तपाईले यहाँ देखिराख्नु भएको छ त तिनटा अप्सन आएको छ, internet device storage, remove SD card र तेस्रो देखाइरहेको छ। तपाईहरुले यसमा गइसकेपछि अब तपाईहरुलाई चाहिने भनेको के हो त, रिमुभ एसडी कार्ड हो। तपाईले रिमुभ एसडी कार्ड यहाँ रातो चिन्ह देखिराख्नु, एसडी कार्डमा क्लिक गरिसकेपछि तपाईहरुले यहाँ देखिराख्नु भएको छ। अब तपाईहरुले के गर्ने त भन्ने बारेमा यहाँ मैले तपाईहरुलाई देखाइरहेको छु, बताइरहेको छु। अब यति भइसकेपछि अब तपाई यहाँ अब पुरा भइसकेको छ तपाईको सिस्टम। प्ले स्टोरबाट डाइरेक्ट मेमोरी कार्डमा अब तपाईको एप्लिकेसन डाइरेक्ट हुनेछ, डाइरेक्ट इन्स्टल हुनेछ। त्यसैले तपाईहरुले यो सिस्टम गर्नुहोस्। कतिपय मान्छेहरूलाई रुट यो सिस्टम थाहा भएको हुँदैन, कतिपयको अर्कै पनि सिस्टम हुने गर्दछ। त्यसको लागि तपाईले अबाउटमा क्लिक गर्नुहोस्। अबाउटमा क्लिक गरिसकेपछि अब तपाईहरुले यहाँ ब्लुटुथ नम्बर जबसम्म तपाईको यो डेभलपर देखाउँदैन तबसम्म तपाई क्लिक गरेर राख्नुहोस्। त्यति भइसक्यो, ब्याक गरिसकेपछि अब तपाईले यहाँ डेभलपर अप्सन देखिराख्नु भएको छ। डेभलपर अप्सन भइसकेपछि अब तपाईले जबसम्म त्यो अघि नै जुन मैले देखाइरहेको थिएँ हो त्यो अप्सनलाई भेट्नुहुन्न तबसम्म तपाई खोजिराख्नुहोस्। त्यति भइसकेपछि तपाईहरुले अब सजिलैसँग कुनै पनि मोबाइलमा प्ले स्टोरबाट अब डाइरेक्टली के गर्न सक्नुहुन्छ त, अब तपाईहरुले सजिलैसँग अब एसडी कार्डमा ट्रान्सफर गर्न सक्नुहुन्छ। यदि तपाईहरुको मोबाइल रुटेड पनि हुनसक्छ। त्यसैले यदि तपाईले मेरो भिडियो मनपर्छ भने लाइक, सब्स्क्राइब एन्ड कमेन्ट गर्न नबिर्सिनुहोला। यदि तपाईहरुले मेरो भिडियोलाई, मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छ भने तपाईहरुलाई धन्यवाद, धेरै धेरै धन्यवाद। अझ यस्तै यस्तै धेरै भिडियोहरू हेर्न चाहनुहुन्छ भने कमेन्ट सेक्सनमा गएर तपाईले कमेन्ट गर्नुहोस्, कस्तो भिडियो तपाईहरुलाई हेर्नु मन छ त्यस्तै भिडियोहरू मलाई लेखेर पठाउनुहोस्। मैले तपाईहरुको लागि भिडियो बनाएर देखाउने नै छु। तपाईहरुले मेरो भिडियो हेर्नुभएकोमा तपाईहरुलाई धेरै धेरै धन्यवाद।